गृहमन्त्रीलाई, बीजेपीलाई, सेन्ट्रललाई डल्लै थाहा छ कि दार्जिलिङ पहाडको मान्छेले चाहिँ के चाहन्छ, गोर्खाल्यान्ड के को लागि हो, किन यति शहीद भएको, डल्लै थाहा छ उहाँलाई। तर तपाईँले एउटा पत्रचारले गर्दाखेरि तपाईँले एउटा मार्केटिङ गरिरहेको छ, एडभर्टाइजमेन्ट कि म पनि के गरिरहेको छु है, मैले चाहिँ चुप लाएर बसेको छुइनँ नि भनेर होइन।
तपाईँले जस्तो प्रकारले तपाईँको यस्तो इरेसनल, इरेलेभेन्ट, प्रोभोकिङ क्वेसनले तपाईँले आफूलाई पेट्रोनाइज गर्नुभएको छ, पपुलराइज गर्नुहुँदैछ, एडभर्टिजमेन्ट गर्नुहुँदैछ। So please be selective in your words.
advertisement तपाईँले गर्नु हुँदैछ, तपाईँले एडभर्टाइजमेन्ट गर्नु हुँदैछ पत्रचार गरेर, त्यो एडभर्टाइजमेन्ट नै हो अरू त फुलले लेख्नु सबै त्यो तपाईँको एडभर्टाइजमेन्ट मार्केटिङ स्टन्ट हो तपाईँको, त्यो
तपाईँले जुन होइन, त्यो त्यसलाई एडभर्टिजमेन्ट भन्दैन, पत्रचार गर्नु एडभर्टिजमेन्ट होइन, त्यो तपाईँको लागि होला, तपाईँको लागि होला। अब हेर्नुहोस्, तपाईँको आफ्नो यो त पर्सनल एजेन्डा र पर्सनल ओपिनियन हुँदैछ, we should not be there.
personal opinion होइन नि।
तपाईँ त एउटा ट्रेन जर्नलिस्ट हो त, होइन?
तपाईँले जनताको होइन, तपाईँले
तपाईँ त ट्रेन जर्नलिस्ट हो त, होइन?
त जनताको यति साह्रो आकाङ्क्षा तपाईँको
तपाईँ त कुनै गाउँबाट, कुनै उयो लोक्यालिटीबाट निक्लेको पत्रकार त होइन त, बुम समातेर है सिएनएन आइबिएम जस्तो जग्गामा ट्रेन भएको है, तपाईँ दिल्लीमा बस्ने पत्रकार, अरूभन्दा धेरै डाइनामिक, अरूभन्दा धेरै च्यालेन्जिङ, अरूभन्दा धेरै एग्रेसिभ, तर why are you putting such words that defy your personal intention?
होइन नि, होइन नि, सुन्नुहोस् न, सुन्नुहोस् न निरजज्यू, अब ठिकै छ,
तपाईँको पर्सनल इन्टेन्सन, पर्सनल मोटिभ देख्नु भएन।
पर्सनल इन्टेन्सन होइन नि, जनता होइन, सुन्नुहोस् न, भनेको छैन नि त।
जनताले यस्तो भनेको छैन, मलाई भनेको छैन।
तर तपाईँले जुन प्रकारले
जुन प्रश्न सोध्नु हुँदैछ त्यो तपाईँको गोजीको प्रश्नहरू हो, जनताको प्रश्न यस्तो हुँदैन है।
मेरो गोजीको प्रश्न के हुन्छ, जनताको प्रश्न चाहिँ
जनताको प्रश्न हुन्छ कि अब अर्कै थरीको हुन्छ, तपाईँको जस्तो त्यो पर्सनल मोटिभ
होइन, काहीँ न काहीँ जनतालाई त लागिरहेको छ नि त कि तपाईँलाई अब यति साल भयो तर तपाईँको पार्टी र तपाईँले चाहिँ खालि लेटर मात्रै पठाइराखेको छ।
जुन जनतालाई लागेको छ, उनीहरूले ब्यालेटमा उनीहरूले they will express themselves in the ballot.
र यो 26को लागि सुन्नुहोस्, Okay ठिकै छ, they will express ब्यालेटमा भन्छ होइन, भोटमा भन्छ।
ब्यालेटमा भन्छ, मन पराएको छ भोटमा भन्छ।